महान लक्ष्य र सर्वश्रेष्ठ योजना बिना तपाई अघि बढ्दा असफल हुने सम्भावना रहन्छ। यदि महान लक्ष्य र योजनाबद्ध ढङ्गबाट काम गर्नु भएन भने असफल हुने सम्भावना रहन्छ। कर्म नै त्यो जादुमय तत्व हो जसले तपाईलाई स्थायी सफलता प्रदान गर्दछ। त्यसकारण समयको सर्वश्रेष्ठ उपयोगको लागि एउटा सिद्धान्त निरन्तर कर्ममा जुट्नु हो। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। हृदयघात अचानक हुने अवस्था हो जसलाई हामी हार्ट अट्याक भन्छौँ। हार्ट अट्याकको प्रमुख लक्षण छाती दुख्नु हो। छातीको बीच भागमा र ठुलो एरियामा दुख्नु, अचानक दुख्नु वा पोले जस्तो अनुभव गर्नु र कहिलेकाहीँ त्यो दुखाइ देब्रे हातमा सर्ने र घाँटीतिर पनि सर्नु र कहिलेकाहीँ कानतिर पनि आउने हुन सक्छ। कुनै कुनै बिरामीमा छातीको दुखाइ नभएर माथिल्लो पेटमा, जसलाई एपिग्यास्ट्रिक रिजन भनिन्छ, यो ठाउँमा पनि दुख्न सक्छ। दुखाइको प्रकृति मध्यमदेखि लिएर एकदमै तीव्र पनि हुन सक्छ। व्यक्ति पछि यसको लक्षण फरक हुन्छ। छाती दुखाइसँगै यदि बान्ता हुने, पसिना आउने, वाकवाकी लाग्ने, मुटु ढुकढुक हुने, स्वास्वा हुने भएमा हृदयघातको सम्भावना प्रबल हुन्छ। आज यसै विषयमा केही जानकारी दिनेछौँ।
हार्ट एट्याक जसलाई चाहिँ हामीले इङ्ग्लिसमा एक्युट मायोकार्डियल इन्फार्क्सन भन्छौँ, यो भनेको हाम्रो शरीरमा भएको मुटुको कोरोनरी आर्टरी, तिनवटा कोरोनरी आर्टरी हुन्छ, दाहिनेमा एउटा, बायाँमा दुईटा हुन्छ। त्यो कुनै पनि मेन कोरोनरी आर्टरी र त्यसको हाँगामा रक्तनली बन्द भयो भने, अचानक बन्द भयो भने, त्योभन्दा तलको रक्त सञ्चार बन्द भयो भने, त्योभन्दा तलको मसलले, मुटुको मसलले रक्त सञ्चार विहीन भयो भने मान्छेलाई छाती दुखेर, सास फेर्न गाह्रो भएर, चिटचिटाहट भएर, पसिना आउने, वाकवाक लाग्ने, बान्ता हुने भयो भने यो चाहिँ हार्ट एट्याक हो। यसले चाहिँ मान्छेको ज्यान जान पनि सक्छ। कहिलेकाहीँ छाती दुख्यो, त्यसपछि मान्छे अचानक बेहोस हुने, ढल्ने र मान्छेलाई बिउताउनै नसक्ने स्थिति पनि हुनसक्छ। हार्ट एट्याकमा सामान्यतया धेरैजसोमा मुटुको रक्तनली पुरै बन्द हुने हुन्छ, ठुलो खालको हार्ट एट्याक, जुनलाई चाहिँ हामीले एसटी इलिभेसन मायोकार्डियल इन्फार्क्सन भन्छौँ। त्यो भनेको इसिजीमा एसटी सेगमेन्ट चाहिँ बढेर आउँछ। त्यो बढेर आएको acute ST elevation myocardial infarction, ठुलो हार्ट एट्याक, सामान्यतया जनमानसले बुझ्ने गरी ठुलो हार्ट एट्याक, जुन चाहिँ तुरुन्त एज अर्ली एज पोसिबल अस्पतालमा गएर त्यसको उपचार गर्नुपर्छ। तुरुन्त उपचार सुरु हुनुपर्छ र छिटोभन्दा छिटो यसको उपचारको पद्धति सुरु गरिहाल्नुपर्छ। भने अर्को हार्ट एट्याक भनेको माइनर हार्ट एट्याक, सामान्य हार्ट एट्याक, जसलाई चाहिँ non ST elevation myocardial infarction भन्छौँ। त्यसले पुरै रक्तनली बन्द नभइसकेको हुन्छ, भइसकेको हुँदैन। त्यो पनि उपचार छिटोभन्दा छिटो चाहिँ गर्नुपर्छ। तर त्यो उपचारमा अस्पताल लगेर औषधिहरू दिने गरिन्छ। दुईटाको उपचारको विधिमा चाहिँ केही फरक हुन्छ। भने लक्षणहरूमा, हार्ट एट्याकको लक्षणहरूमा सबै मान्छेहरूलाई छाती दुखाइ नै हो। धेरैजसो मान्छेलाई छाती दुख्ने गर्छ। त्यही बायाँ साइडको छाती बेसरी दुख्ने, थिचे जस्तो हुने, च्यातिए जस्तो हुने, म त मर्छु पो क्यारे भनेर बिरामीहरूले भन्ने पनि गर्नुहुन्छ। पसिना, खलखल पसिना आउने, वाकवाक लाग्ने, बान्ता हुने, बायाँ साइडको दुखाइ चाहिँ दाँतसम्म जाने, घाँटीसम्म जाने, बायाँ हातसम्म जाने, कहिलेकाहीँ दुवै हातसम्म जाने, कहिलेकाहीँ पेट, माथिल्लो पेट, इपिग्यास्ट्रिक भन्छौँ हामीले, अथवा अम्बिलिकस नाभिभन्दा माथिको दुखाइ पनि हुनसक्छ। यो दुखाइले बान्ता हुने, चिटचिटाहट हुने, यो चाहिँ 10-15 मिनटभन्दा बढी भयो भने तुरुन्त अस्पतालको इमर्जेन्सीमै जानुपर्छ। यस्तो भएको मान्छेले महसुस गर्यो भने त्यो चाहिँ मुटु अस्पतालको इमर्जेन्सीमा जानु सबभन्दा राम्रो। अब नजिक अस्पताल मुटु अस्पताल छैन भने कुनै पनि अस्पतालको इमर्जेन्सीमा जानु पर्यो। भने कोही कोही मान्छे, एकदमै कम मात्रै मान्छेमा, जस्तो 70-75 वर्षभन्दा माथिको बुढो मान्छे, सुगर डायबिटिज भएको मान्छे, नसाको रोग अरू रोग भएको मान्छेलाई चाहिँ छाती नदुखेर अरू लक्षण जस्तो सास फेर्न गाह्रो हुने, खान मन नलागे जस्तो हुने, अपच भए जस्तो हुने, पेट दुखे जस्तो हुने, खुट्टा सुन्निने, यी लक्षणहरूले पनि हार्ट एट्याकको सङ्केत गर्दछन्। अब हार्ट एट्याक भयो भने के गर्ने? तुरुन्त तुरुन्त हामी इमर्जेन्सीमा जाने र कहिलेकाहीँ हामीले अरू मान्छेलाई केही थाहा भएको मान्छे, जस्तो हार्ट एट्याक घरको परिवारमा कसैलाई छ, वरिपरि भएको मान्छे छ, आफूलाई नलेज छ यस्तो दुखाइ हार्ट एट्याक हो कि भन्ने लाग्यो भने एस्पिरिन भन्ने चक्की खाएर अथवा क्लोपिडोग्रेल कति मान्छेहरूसँग हुन्छ त्यो, किनभने पहिलेदेखि एकचोटि हार्ट एट्याक भइसकेको मान्छेहरू छन् भने त्यो थाहा भएर पनि खाइसकेको हुन्छ, त्यो दुईवटा चक्की खाएर इमर्जेन्सी जाने। अब यो कसरी थाहा पाउने त हार्ट एट्याक भनेर? यस्तो खालको दुखाइ 10-15 मिनटभन्दा बढी छ भने यो हार्ट एट्याकै हो भनेर अस्पताल जानु पर्यो। त्यहाँ गएर कसरी डाक्टरहरूले पत्ता लगाउने? यस्तो सिम्टम भएर आएको मान्छेको सर्वप्रथम हामीले इसिजी लिने। इसिजीमा एसटी इलिभेसन देखिन्छ, त्यो इसिजीमा कुनै सेगमेन्ट चाहिँ माथि भएर आएको छ, कहिलेकाहीँ टल टेन्टेड टी वेभ मात्रै आएको हुन्छ, कहिलेकाहीँ एसटिटी चेन्जेस डिप्रेसन भएर इसिजीमा आउँछ। त्यस्तो इसिजी थाहा हुन्छ, धेरै जसो क्लियर कट हुन्छ, कहिलेकाहीँ क्लियर कट नदेखिन पनि सक्छ। दुखाइ भइरहेछ, क्लियर कट इसिजीमा देखिन्छ, एसटी इलिभेसन देखिन्छ, एसटी इलिभेसन मायोकार्डियल इन्फार्क्सन हो भनेर पत्ता लाग्छ भने त्यसको उपचार तुरुन्त सुरु इमर्जेन्सीबाट भइ नै हाल्छ, गरि नै हालिन्छ। त्यसको उपचारको विधि एसटी इलिभेसन र नन एसटी इलिभेसनमा केही फरक छ, केहीसम्म फरक हुन्छ। अब डायग्नोसिसमा कहिलेकाहीँ इसिजीबाट देखिएन भने हामीले ब्लडको मार्कर हेर्छौँ, जस्तो ट्रोपोनिन भन्छौँ, त्यो ट्रोपोनिन 3-4 घन्टामा इलिभेट भएर बढेर आयो भने कहिलेकाहीँ इकोबाट देखिन्छ। इकोमा कुनै पार्ट, मुटुको कुनै पार्ट चाहिँ चल्न छोड्यो, कम चल्यो भने त्यसबाट पनि हार्ट एट्याक भएको रहेछ भनेर बुझ्न सक्छौँ अस्पतालको इमर्जेन्सीमा। अब यी 3-4वटा प्रविधिबाट सामान्यतया धेरैजसो हार्ट एट्याक थाहा पाउन सकिन्छ। कहिलेकाहीँ सानोतिनो हार्ट एट्याक छ भने दुखेको, त्यसपछि रगतमा नदेखिने, इसिजीमा नदेखिने, इकोमा पनि देखिएन भने बिरामीलाई अब्जर्भ गरेर 6-8 घन्टा इमर्जेन्सीमा राखेर फेरि ती यो इसिजी, छातीको दुखाइ, त्यसपछि मुटुको इको, ट्रोपोनिन, त्यसलाई रिएसेस गरेर हेर्न सकिन्छ। रिएसेस गरेर हेर्दा त्यो बढेको छ भने त्यो हार्ट एट्याकै हो भनेर त्यसपछि उपचारको पद्धति सुरु गर्ने हो। मुटुको हार्ट एट्याकको उपचारको पद्धति भनेको दुखाइ हुने बित्तिकै इन्भेस्टिगेसन पनि सुरु हुन्छ, ट्रिटमेन्ट पनि त्यही बखतबाट सुरु हुन्छ। जस्तो इमर्जेन्सीमा कोही बाहिर बिरामीले बायाँ छाती दुखेर आयो भने धेरैजसो बिरामीलाई इसिजी लिने बित्तिकै थाहा भइहाल्छ भने कतिलाई नहुनेहरूलाई चाहिँ कहिलेकाहीँ अरू रोग पनि हो कि भनेर अरू रोग छुटाउनु पर्ने हुन्छ। त्यसको लागि अरू इन्भेस्टिगेसन जस्तो एक्सरे, निमोथोरेक्स छुटाउनुको लागि गरिन्छ। कहिलेकाहीँ हामीले सिटी स्क्यानसम्म पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मुटुको बाह्य नसै च्यातिएको पनि हुनसक्छ, जसलाई हामी एओर्टिक डिसेक्सन भन्छौँ, यसबाट पनि छुटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ टेन्सन निमोथोरेक्स, मैले अघि भनिसकेँ, निमोथोरेक्स भए हुनसक्छ। कहिलेकाहीँ इसोफेगल पर्फोरेसन भएर पनि माथि मान्छेलाई छातीको दुखाइ भएर आउँछन्, तिनीहरूबाट छुट्याउनु पर्ने हुन्छ। भने कहिलेकाहीँ सामान्यतया पेटको अम्लीयपन बढेर पनि बेसरी छाती दुखेको जस्तो महसुस गर्छन्, जुन चाहिँ यी सबै जाँचबाट हामीले एक्सक्लुड गर्न सक्छौँ। भने यी चाहिँ डायग्नोसिस कसरी गर्ने भन्ने भयो। अब डायग्नोसिस लगभग इमर्जेन्सीमा पुगेर यी जाँच गरिसकेपछि अब त्यसपछि उपचारको पद्धति सुरु गर्ने। उपचार दुखाइ भएर इमर्जेन्सीमा आइसकेपछि एस्पिरिन र क्लोपिडोग्रेल भन्ने औषधि 300-300 मिलिग्रामको तुरुन्त दिइहाल्ने। त्यसपछि एसटी इलिभेसन छ, एसटी इलिभेसन मायोकार्डियल इन्फार्क्सन हो भने त्यसको पद्धति एक नम्बरको उपचार भनेको कोरोनरी एन्जियोग्राम तुरुन्त गर्ने र एन्जियोग्राम गरेर बन्द नसा छ भने तुरुन्त खोलिहाल्ने, जसलाई चाहिँ कोरोनरी एन्जियोप्लास्टी र स्टेन्टिङ भन्छौँ हामी। अब त्यो सुविधा सबै ठाउँमा त हुँदैन, सुविधा भएको ठाउँमा यो गर्ने, त्यो सुविधा छैन भने अर्को रगत पगाल्ने औषधिहरू पनि हुन्छन्, जुन चाहिँ हेपारिन, लो मोलिकुलर वेट हेपारिनहरू हुन्छ, जुन चाहिँ पेरिफेरल हस्पिटल यो एमआई नै हो भन्ने डाक्टरले स्वास्थ्य संस्थामा काम गर्ने मान्छेहरूलाई थाहा भयो भने तुरुन्त एस्पिरिन दिएर नजिकको डाक्टर भएको स्वास्थ्य संस्थामा रिफर गर्ने र त्यहाँ चाहिँ सुरुवात औषधिको पद्धति सुरुवात गरिहाल्ने। अब हेपारिन भनेको पेरिफेरल सेन्टरमा सुरु गर्न सकिन्छ भने त्योभन्दा माथि कहिलेकाहीँ रगत पकाल्ने अलि महँगो औषधि हुन्छ, जुन चाहिँ स्ट्रेप्टोकाइनेज, युरोकाइनेज, टेनेक्टिप्लेज भन्ने औषधि हुन्छन्। त्यसले पनि मुटुको रक्तनलीमा रगत जमेको छ भने त्यो जमेको रगतलाई यसले पगाल्छ, त्यो पगाल्ने विधि भयो। अहिलेको एक नम्बरको उपचार भनेको एस्पिरिन, क्लोपिडोग्रेल, हेपारिनको साथसाथै कोरोनरी एन्जियोग्राम गरेर एन्जियोप्लास्टी र स्टेन्टिङ चाहिँ एक नम्बरको उपचार हो। एसटी इलिभेसन मायोकार्डियल इन्फार्क्सन जुन चाहिँ ठुलो हार्ट एट्याक हो, त्यसमा चाहिँ तुरुन्त छिटोभन्दा छिटो, त्यसमा विन्डो पिरियड भन्छ, डोर टु निडल टाइम र डोर टु बेलुन टाइम भन्छ। डोर टु बेलुन टाइम भनेको त्यो एन्जियोप्लास्टी गर्ने बेलासम्म चाहिँ 90 मिनट्स, 90 मिनट्स बिरामीलाई दुखेको टाइमदेखि त्यो बेलुनले रक्तनली खुलाउने बेलासम्मको टाइम 90 मिनट्समा गरेको भयो भने, गर्न सक्यो भने त्यो चाहिँ बेस्ट हो इन्टरनेसनल एक्सेप्टेड डाटामा। अब डोर टु निडल भनेको स्ट्रेप्टोकाइनेज, युरोकाइनेज जुन औषधि दिएर पगालिन्छ, त्यो चाहिँ अस्पताल दुखेको बेलादेखि बिरामीले रगत पातलो गर्ने औषधि दिने बेलासम्म, जस्तो डोर टु निडल अस्पतालभित्र छिर्यो अनि त्यो औषधि जाने बेलासम्म 30 मिनट टाइम चाहिँ स्ट्यान्डर्ड टाइम भन्छौँ, त्यो बेलासम्म हामीले औषधि दिइसकेको हुनुपर्छ। त्यो भयो कि स्ट्यान्डर्ड टाइममा बिरामीले उपचार पायो भन्ने हामी बुझ्छौँ। कोरोनरी एन्जियोग्राम गर्यो अनि एन्जियोप्लास्टी गर्ने भनेको रक्तनली बन्द भयो, त्यसको लागि चाहिँ हामी हातको रेडियल आर्टरी अथवा फिमोरल आर्टरीबाट नसा, कुन नसा कहाँ कत्रो मात्रामा बन्द छ भन्ने थाहा पाउने एन्जियोग्राम गरेर, त्यसपछि वायर, क्याथेटर र वायरको साथ सहायताले त्यो बन्द ठाउँसम्म हामी वायर पुर्याउने, त्योभन्दा तल नसा कहाँसम्म पुग्छ त्योसम्म वायर पुर्याउने, त्यसपछि जहाँ बन्द छ त्यहाँ बेलुनले खोल्ने, खोलिसकेपछि कतिलाई बेलुनले खुल्छ अथवा कतिलाई खुल्दैन भने त्यहाँ रगत निकाल्ने उपायहरू हुन्छन्, एस्पिरेसन गर्न सक्ने गर्नुपर्ने हुन्छ। एस्पिरेसन गरेर कतिलाई खुल्छ भने अन्तिममा त्यो जहाँ बन्द भएको ठाउँमा चाहिँ अलिअलि रोग हुन्छ, त्यसलाई स्ट्यान्ड गरेरै उपचार गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी सामान्यतया जाली हाल्ने भन्छौँ। त्यो जाली हालेर रक्तनली खोल्न सकिन्छ। भनेको छाती दुखेदेखि नसा खुलेर पर्फेक्टली खुलिसकेको स्टेज छ भने मान्छे त्यसपछि रिस्क घटेर एकदमै कम हुन्छ। अब कहिलेकाहीँ स्टेन्टले स्टेन्ट थ्रोम्बोसिसहरू हुन पनि सक्छ, तर छाती दुखेर उपचार भइसक्दासम्म, नसा खुलिसक्दासम्म छिटोभन्दा छिटो 90 मिनट्सकै टाइममा भयो भने मान्छेले उपयुक्त उपचार पाउनुभयो भन्ने हामी बुझ्न सक्छौँ। यसका साथसाथै अरू औषधिहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हार्ट एट्याक भइसकेको को बिरामीलाई हार्ट एट्याक भइसक्यो, यही उपचार पायो, बिरामी अस्पतालमा भर्ना भयो, 3-4 दिन राख्यौँ, त्यसपछि बिरामी सबै ठिक भयो, डिस्चार्ज गरेर घर पठाउनुपर्छ। अब घर पठाउने बेलामा हामीले केही सुझावहरू दिनुपर्छ। मिनिमम पनि 2 हप्तादेखि 1 हप्तासम्म मान्छे आफ्नो पुरै एक्टिभिटीमा रिज्युम गर्न सक्दैनन्। बिस्तारै मान्छे हिँड्ने, आफ्नो काममा जाने, अब हिँडाइ पनि 10-20 पाइलादेखि बढाउँदै बढाउँदै लगेर एक महिनामा उनीहरू आफै हिँड्न सक्ने स्थितिमा पुर्याउन सकिन्छ। कहिलेकाहीँ एउटा मात्रै नसा बन्द भएको छ, तुरुन्त खुलिसक्यो भने धेरै रिस्क हुँदैन भने, 3टा नसा अरू हाँगामा रोगी छ भने त्यस्तो मान्छेलाई हामी तुरुन्त छिटोभन्दा छिटो आफ्नो एक्टिभिटीमा रिज्युम गराउन सक्दैनौँ। अब कुरा रह्यो हार्ट एट्याक भयो, अब हामी भइसकेको मान्छेलाई त उपचार भयो, अब हामी बच्ने कसरी, प्रिभेन्सनको केही कुरा गरौँ। हार्ट एट्याक एउटा मात्रै फ्याक्टरले हुँदैन, मल्टिपल फ्याक्टर हुन्छन्, रिस्क फ्याक्टरहरू हुन्छन्। चुरोट धेरै पिउने, त्यसपछि रक्सी अल्कोहल बढी पिउने, प्रेसरका बिरामीहरू, डायबिटिज भएको बिरामीहरू, डायबिटिजको सुगर कन्ट्रोल नभएका मान्छेहरू, सिडेन्ट्री लाइफस्टाइल, हिँड्ने एक्सर्साइज गर्ने बानी नभएको, बसेरै काम गर्ने मान्छेहरू, र कहिलेकाहीँ कोलेस्ट्रोल एकदम हाई हुने, जन्मजात कोलेस्ट्रोल बढी भएको मान्छेहरू, यस्तो मान्छेहरू चाहिँ रिस्क फ्याक्टर हुन्। यो भनेको 20-30 वर्षपछि 40 वर्षको मान्छेहरू यी सबै रिस्क फ्याक्टरहरू भएको मान्छे छ। अथवा कहिलेकाहीँ फ्यामिलीमा बुवा आमा दाजुभाइ फर्स्ट डिग्री रिलेटिभ, आमातिरको अथवा बुवातिरको फर्स्ट डिग्री रिलेटिभलाई पनि हार्ट एट्याक छ भने त्यो पनि एउटा रिस्क फ्याक्टर हुन्छ। यी रिस्क फ्याक्टर भएको मान्छेहरूले आफ्ना भएका रिस्क फ्याक्टरलाई रिड्युस गर्न सकिन्छ। अब एउटा त रिस्क फ्याक्टर रिड्युस गर्न सकिन्छ, अर्को कति त रिस्क फ्याक्टर रिड्युस गर्न नसक्ने भने जेनेटिकली प्रिडिस्पोज बुवा आमालाई अरूलाई छ भने त्यो त हामीले कम गर्न सक्दैनौँ। अब केटा मान्छेलाई बढी हुन्छ, 50-60 वर्ष उमेर कटिसकेपछि बढी हुन्छ, त्यो त हामीले रोक्न सक्दैनौँ। रोक्न हामीले मिनिमाइज के गर्न सक्छौँ भन्दा चुरोट सेवन गर्ने मान्छेले चुरोट बन्द गर्ने, प्रेसर छ भने नियमित जाँच गर्ने, प्रेसरको औषधि खाने, कन्ट्रोलमा राख्ने, सुगर छ भने, डायबिटिज छ भने सुगरलाई कन्ट्रोल लेभलमा राख्ने, नियमित औषधि खाने। अर्को भनेको खानेकुरा। त्यसपछि खानेकुरा चिल्लो बढी भएको, तारेको खानेकुरा, बढी बोसो जन्ने पदार्थ भएको खानेकुरा चाहिँ कम गर्ने। बोसो बढी भएको, चिल्लो बढी भएको, तारेको खानेकुरामा फ्याट हुन्छ बढी, त्यसमा स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याटको कुरा हुन्छ। स्याचुरेटेड जति भयो, सुपर स्याचुरेटेड फ्याटहरू तार्न थाल्यो भने झन् सुपर स्याचुरेटेड फ्याट हुन्छ, त्यसले झन् मुटुको एथेरोस्क्लेरोसिस, कोरोनरी आर्टरीको एथेरोस्क्लेरोसिसलाई झन् बढाउँछ। त्यो एथेरोस्क्लेरोसिस कम गराउने काम हामीले यी सबै रिस्क फ्याक्टर कम गरेर बन्द गरेर गराउन सकिन्छ।
हार्ट अट्याकबाट जोगिन हामीले मादक पदार्थ, चुरोट प्रयोग गर्नु हुँदैन। तनावबाट पनि आफूलाई मुक्त राख्न सक्नुपर्छ। तनाव लिँदैमा समस्याको समाधान हुँदैन, झन समस्या बढ्छ। हामीले सकारात्मक जीवनशैली अपनाउन सक्नुपर्छ। दिनहुँ व्यायाम गर्ने, स्वस्थकर खानपान, नियमित स्वास्थ्य परीक्षणमा ध्यान दिँदा हार्ट अट्याकबाट जोगिन सक्छौँ। हार्ट अट्याकको शङ्का लाग्नासाथ एस्पिरिन औषधि 300 मिलिग्रामको लिन सकिन्छ र तुरन्तै नजिकैको अस्पतालमा या कुनै मेडिकल फेसिलिटी भएको ठाउँमा गइहाल्नुपर्छ। यसो गर्नाले कुनै आघात समस्या आउनबाट आफूलाई बचाउन सकिन्छ। तपाईको राम्रो स्वास्थ्य नै हाम्रो उद्देश्य। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।